Nepalnews.com. News from Nepal as it happens.
नेपालको दुई दिने भ्रमणमा आउनुभएका भारतीय विदेश सचिव शिवशंकर मेननले प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई भेट्नु भएको छ। मंगलबार नेपाल आइपुग्नु भएका मेननले सोझै बालुवाटारमा गई प्रधानमन्त्री दाहालसँग विशेष गरी कोशीको बहाव पुरानै ठाउँमा फर्काउने, त्यसले पारेको क्षति मर्मत सम्भार गर्ने र जलविद्युत प्रसारण लाइन पुनर्स्थापनाका बारेमा छलफल गर्नुभएको थियो। यसैगरी नौमुरे जलविद्युत परियोजनाको बारेमा पनि छलफल गर्नुभएको प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार हिराबहादुर थापाले जानकारी दिनुभयो।
अब कोशी क्षेत्रको कुराहरू आयो। अब कोशीमा चाहिँ पुनर्स्थापन गर्नको लागि भारत सरकारको सहयोग चाहिन्छ। अब विस्थापित भएका मान्छेहरूलाई सहयोग गर्न भारतले चाहिँ गर्नुपर्छ भन्ने कुरा प्रधानमन्त्रीले राख्नु भएको छ। भारतीय पक्ष त्यसमा सकारात्मक छ। त्यस्तै म ऊर्जाकै सङ्कटमा फेरि आउँछ। अब यो कोशी बाढीको कारणले क्षतिग्रस्त भएका ट्रान्समिसन स्टेसनहरू थिए, त्यसको रेस्टोरेसन र त्यसको अलावा चाहिँ केही transmission high voltage transmission line नयाँ बनाइदिने, जस्तो ढल्केबार, मुजफ्फरपुर इत्यादिका रहेछन्। किन भन्दाखेरि अहिले नेपालमा भएको ऊर्जा सङ्कटलाई समाधान गर्नको लागि हामीले यो नयाँ ट्रान्समिसन लाइनमा पनि जोड दिनुपर्छ भन्ने कुराहरू पनि भयो। अब यो नौमोरे हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट, त्यसमा नेपालको बढी चासो। त्यति बेला भारत सरकारले एउटा गुडविल जेस्चर नेपाललाई दिने, अहिले नयाँ नेपाल बनाउने सिलसिलामा गणतन्त्र नेपाललाई एउटा भारतको तर्फबाट चिनो जस्तो सहायताको चिनोको रूपमा दिने भनेर नौमोरे प्रोजेक्ट हामी गरिदिन्छौँ भन्ने कुरा परेको थियो। अब अहिले नेपालमा भइरहेको यो के अरे ऊर्जाको सङ्कटको कुराले पनि त्यस्ता प्रोजेक्टहरूमा हाम्रो ध्यान जानु अब स्वाभाविक हो। र बेसिकली त्यसमा प्रधानमन्त्रीले त्यो प्रोजेक्टको सिलसिलामा प्रगति कहाँ कति भयो र अझ हामीले त्यो प्रगतिको गतिलाई अझ बढी कसरी तीव्र पार्न सक्छौँ भनेर दुई पक्षबीच छलफल भएको हो।
प्रधानमन्त्रीको भारत भ्रमण र गत नोभेम्बरमा भारतीय विदेश मन्त्री प्रणब मुखर्जीको नेपाल भ्रमणका बेलामा गरिएको सम्झौताका बारेमा थप समीक्षा समेत गरिएको उहाँले बताउनुभयो। प्रधानमन्त्रीलाई भेट गरे लगत्तै पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति गिरिजाप्रसाद कोइरालासँग पनि भेटवार्ता गर्नुभएका मेननले नेपाल र भारतको सम्बन्धलाई थप सुधार गर्ने विषयमा छलफल भएको जानकारी दिनुभयो।
Situation in Nepal as he saw it, and we talked about the relationship between India and Nepal. We had a very warm, friendly conversation. I will let you know more about all these conversations tomorrow, because I'll have a press conference before I leave tomorrow morning.
द्विपक्षीय भेटवार्तामा कोइरालाले सम्पूर्ण राजनैतिक दलका नेताहरूले सहकार्य गरेर अगाडि बढ्नुपर्ने र नेकपा माओवादी जिम्मेवारी नभएकोमा आपत्ति जनाउनु भएको थियो। प्रधानमन्त्री दाहालले गैर जिम्मेवारपूर्ण व्यवहार गरेकोमा कोइरालाले दुःख मनाउ गरेको नेपाली कांग्रेसका केन्द्रीय सदस्य सुजाता कोइरालाले जानकारी दिनुभयो।
अलिकति समस्याहरू देखा परेको छ, त्यसको बारेमा विस्तृत जानकारी गिरिजाबाबुले दिनुभयो उहाँलाई। र गिरिजाबाबुले भन्नुभयो कि अस्ति जुन प्रचण्डजीले बोलेको कुराहरूमा पनि आपत्ति जनाउनु भएको छ र उहाँलाई पनि सम्झाउनको लागि उहाँलाई पनि सम्झाउनु पर्ने आवश्यकता छ। र हिजो भाषणका कुराहरू पनि उहाँले विस्तृत रूपमा फेरि त्यसलाई दोहोऱ्याउनु भयो र यो जुन सहमति र सहकार्य गरिकनै जानुपर्छ र नयाँ संविधान लेख्न हामी गइरहेका छौँ, त्यसको लागि हामीले समझदारी तोड्यौँ भनेदेखि, हामीले युनिटी तोड्यौँ भनेदेखि हामी अगाडि बढ्न सक्दैनौँ, नयाँ संविधान पनि लेख्न सक्दैन। त्यसैले पनि अगर माओवादीहरू चाहिँ सिन्सियरली एउटा देशप्रति चाहिँ नि एउटा जिम्मेवारी पार्टीको रूपमा देखा पर्नु पर्यो। यो जे मन लाग्यो त्यो चाहिँ नि बोल्नु भएन भन्ने कुराहरू उहाँले गिरिजाबाबुले चाहिँ राख्नुभयो।
मेननले परराष्ट्र मन्त्री उपेन्द्र यादव, तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुर लगायत विभिन्न राजनैतिक दलका नेताहरूलाई भेट्ने कार्यक्रम रहेको छ। भारतीय विदेश सचिव शिवशंकर मेननको प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग भएको भेट सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.